मेरो भेट स्विडेनका चाहिँ एकदमै राम्रो व्यक्तित्वसँग चाहिँ आज मेरो चाहिँ भेट भएको छ। एनआरएनए अध्यक्षज्यू गङ्गा दाईलाई चाहिँ एकदम आभार प्रकट गर्न चाहन्छु। यो चिसो समयमा पनि थोरै समय दिनुभएको छ। यो सामाजिक सञ्जालमा धेरै प्रश्नहरू आउने गर्छन् स्विडेनका विषयमा होइन, त्यसले गर्दाखेरि दाईसँग चाहिँ थोरै केही कुरा गर्न चाहेँ मैले। दाइले आफ्नो थोरै परिचय सुरुवात सँगसँगै अरू कुराहरू चाहिँ अगाडि बढाउँला भन्ने।
धन्यवाद भाइ, यो मेरो लागि पनि भाइको माध्यमबाट मसित भएकै जानकारीहरू जुन स्विडेन लगायत बाहिर बस्ने जो जो नेपालीहरूले स्विडेनको बारेमा चासो राख्नुहुन्छ उहाँहरूले सायद केही इन्फर्मेसन मसित भएको इन्फर्मेसनहरू भाइ माध्यमबाट बाहिर दिन पाएका म पनि आभारी छु। म गङ्गा घिमिरे, स्विडेनको अहिले वर्तमान गैर आवासीय नेपाली सङ्घ स्विडेनको वर्तमान अध्यक्ष। म विगत 15 वर्षदेखि स्विडेनमा बस्दै आएको छु।
यसमा चाहिँ म के जोड्न चाहेँ, जस्तै तपाईँको चाहिँ स्विडेनमा चाहिँ आप्रवासीहरूको एउटा केन्द्र बिन्दु जस्तै बनेको छ होइन। जस्तै तपाईँको स्टुडेन्ट भिजामा आउने किन नहोस्, सायद तपाईँको चाहिँ यो EU permanent resident पाइसके पछाडि आउने लर्को किन नहोस्, सायद तपाईँको चाहिँ युरोपियन सिटिजनसिप लिएर आउनेहरूको लर्को धेरै छ होइन। समग्र रूपमा हेर्दाखेरि तपाईँको आप्रवासीको लागि चाहिँ स्विडेनमा चाहिँ के कस्तो व्यवस्था छ, जस्तै तपाईँको सोसियल बेनिफिट लिएर कतिको सम्भावना कम्पेरिजन टु अरू देशहरूमा चाहिँ यहाँ चाहिँ के फरक छ, थोरै केही खुलाइदिनु भयो भने आउन चाहेका साथीहरूलाई चाहिँ कमसेकम स्विडेनमा यस्तो छ भन्ने कुराहरू चाहिँ थाहा होस्। अनि प्रक्रिया पनि जस्तै तपाईँको स्टुडेन्टको लागि त प्रक्रिया अब बेग्लै हुने भयो। जस्तै मैले मेन चाहिँ बुझ्न खोजेको धेरैले सोध्नु पनि हुन्छ होइन, यो जसको चाहिँ पर्मानेन्ट रेसिडेन्ट चाहिँ अरू अन्य EU देशका हुन्छन् नि, उनीहरू चाहिँ आएर चाहिँ कसरी चाहिँ आफ्नो चाहिँ कार्य प्रक्रिया चाहिँ अगाडि बढाउन सक्छन् उनीहरूले?
ल धन्यवाद यहाँलाई यो प्रश्नको लागि। जेनरली सबैले खोजिराखेको एउटा सबैको लागि चासोको विषय हो। जेनरली स्विडेन जस्तै स्पेसली युरोपको जो स्पेसली नर्डिक कन्ट्रीहरूमा यो आप्रवासीहरूको पोलिसी लगभग मिल्छ। त्यही पनि स्विडेनको हकमा नै गएर मैले अलि विशेष कुरा गर्दाखेरि मसित म कुनै यहाँको आधिकारिक व्यक्ति नभए पनि मैले जानेको कुराहरू मैले खालि सेयर गर्दैछु।
तैपनि हो।
अब स्विडेन अहिले भन्ने हो भने विद्यार्थीहरूको थोरै विद्यार्थी अनि नेपालबाट डाइरेक्ट आउने जो नेपाली साथीहरू आउन चाहनुहुन्छ र अरू अरू युरोपियन कन्ट्रीबाट आउनेहरूको लागि मैले छोटो छोटो थोरै भन्न चाहेँ।
हजुर
र विद्यार्थीहरूको केसमा कुरा गर्ने हो भने 2010सम्म स्विडेनमा फ्री एजुकेसन थियो।
हजुर
त्यसैले 2010सम्म फ्री एजुकेसन, जहिलेसम्म फ्री एजुकेसन थियो त्यतिखेरसम्म विद्यार्थीहरूको फ्लो एकदमै राम्रो थियो। यहाँ धेरै नेपालीहरू पढ्नको लागि आउनुहुन्थ्यो।
हजुर।
तर 2011बाट जब एसिया अथवा अफ्रिकाबाट जुन डेभलपिङ कन्ट्रीबाट आउने सम्पूर्ण स्टुडेन्टहरूलाई चाहिँ छात्रवृत्ति बाहेक जुन पैसा तिर्नुपर्ने अथवा चाहिँ
त्यो सिस्टम चाहिँ 2010 पछाडि सुरु भयो होइन?
फ्री एजुकेसन हटाएर 2011बाट चाहिँ पैसा पढे बाबत पैसा तिर्नुपर्ने सिस्टम जुन स्विडेन सरकारले लागू गर्यो, त्यो पछाडि एसिया अथवा अफ्रिकाबाट भनौँ डेभलपिङ कन्ट्रीबाट स्विडेन आउने विद्यार्थीहरूको सङ्ख्या हत्तै घट्यो।
हजुर हजुर।
अहिले आउने विद्यार्थी भनेको थोरै IT पढ्नको लागि एकदमै थोरै र स्कलरसिपमा कोही स्कलरसिपमा आउनेहरू एकदम कम, अनि अब कोही कोही पाएसम्म PhD गर्ने स्टुडेन्टहरू आउनुहुन्छ।
यो
अब
जस्तै मैले यही कुरामा थोरै जोड्न चाहेँ, किनभने विद्यार्थी भिजाको विषयमा कुरा हुँदै गर्दाखेरि जस्तै विद्यार्थी भिजामा आउँदै गर्दाखेरि उनीहरूको सम्भावना कस्तो छ, जस्तै PR भोलि बिहान चाहिँ यहीँ बसेर यहीँ पढेर चाहिँ आगामी भनौँ न जस्तै डेनमार्कमा आउने विद्यार्थी भाइहरूको सम्भावना चाहिँ नेल्समा आउने गर्छन्, त्यसमा चाहिँ पिआरहरू लिनलाई अलिकति कठिनाइ जस्तो छ। तर स्विडेनमा चाहिँ कस्तो छ, आएर बसेर केही समय चाहिँ पछाडि चाहिँ PR लिन सक्ने वातावरण यहाँ छ कि छैन होला?
यस्तो छ, अब यो PhD स्टुडेन्टहरूलाई छोडेर जो PhD गर्नको लागि आउनुहुन्छ उहाँहरूको चाहिँ सम्भावना यहाँ नेपाल लगायत स्विडेनमा अथवा अरू विभिन्न विश्वभरि नै हुन्छ उहाँहरूको।
हजुर हजुर
उहाँहरूलाई छोडेर जो मास्टर गर्न अथवा ब्याचलर गर्न जो जो आउनुहुन्छ उहाँहरूको लागि के भन्छ सम्भावना नभएको होइन। एक त अब एकदम टु बी फ्रेङ्क, अब खुल्ला रूपमा भन्नुपर्दाखेरि नेपालबाट जो यदि ब्याचलर अथवा मास्टर गर्न आउने स्टुडेन्टहरू जो स्कलरसिप बाहेक आउनुभएको छ उहाँहरूको धेरै जसो भनेको पढ्नको लागि नभएर यहाँ भर्सक आएर PR कागज भएर पछि युरोपमै कतै बस्न पाए हुन्थ्यो अथवा स्विडेनमै बस्न पाए हुन्थ्यो भन्ने नै देखिन्छ।
हजुर।
जो जो साथीहरूसँग मेरो कुरा हुन्छ, आएर चाहिँ कुरा गर्नुहुन्छ, यस त्यही देखिन्छ।
हजुर।
तर त्यो सम्भावनै नभएको चाहिँ म भन्दिनँ, तर सम्भावना भनेको धेरै च्यालेन्जिङ, धेरै च्यालेन्जिङ।
एकदम न्यून छ।
अनि अहिलेको केसमा भर्खरै 2024को जुनबाट स्विडेन सरकारले चाहिँ यदि कोही चाहे स्टुडेन्टको रूपमा आएर होस् अथवा चाहिँ कोही नेपालबाट डाइरेक्ट एप्लाई गरेर आएर यदि यहाँको वर्क पर्मिट एप्लाई, जस्तै स्टुडेन्टहरू आएर पनि पढाइसकेपछि त काम खोज्नु पऱ्यो, काम पाउनु पऱ्यो, काम पाउनको लागि त वर्किङ भिसा एप्लाई गर्नु पऱ्यो।
हजुर। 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 हजुर।
त्यसको लागि मिनिमम स्यालेरी 28,000भन्दा माथि हुनुपर्छ पर मन्थ, हप्ताको 40 घन्टा काम गरेर।
यसलाई चाहिँ दोब्बर बनायो भन्ने कुरा थियो होइन?
दोब्बर हो, पहिला दोब्बरै चाहिँ होइन, पहिला 18,000 समथिङ कति थियो, अहिले 28,000बाट माथि बनाएको छ।
हजुर। हजुर।
अनि त्यसमा इन्सुरेन्सको कुराहरू भए, अब अरू कम्पनी कुन कम्पनी कति ब्ल्याक लिस्टमा परेको छ कि छैन यावत कुराहरू हेर्दाखेरि अलिकति गाह्रो छ।
हजुर। हजुर।
त्यही पनि कस्तो फेरि के पनि मान्छेलाई चाहिँ पेसिमिस्टिक हुनुहुन्न भने जस्तो सम्भावना नभएको पनि होइन।
हजुर।
यदि जुन सब्जेक्ट पढ्न आएको छ उसमा चाहिँ धेरै राम्रो पर्फर्मेन्स भयो, डेडिकेटेड भयो, राम्रो पढाइमा राम्रो चाहिँ भित्तिकमा यदि पास गरेको छ भने आफूले पढेकै फिल्डको कामै नपाउने भन्ने पनि होइन। कतिजना स्टुडेन्टहरू आएर त्यसरी बस्नु पनि भएको छ, तर पनि इजी छैन भनेको एकदम च्यालेन्जिङ छ।
जस्तै तपाईँको भनेपछि जस्तै तपाईँको डेनमार्कको हकमा चाहिँ लगभग तपाईँको चाहिँ 4 वर्ष अथवा चाहिँ 8 वर्ष लिगल्ली बसिसके पछाडि सामान्य रिक्वायरमेन्टहरू पुऱ्याएर एप्लाई गर्न पाइन्छ भन्ने छ। यहाँ चाहिँ त्यस्तो छ कि छैन? समयको मापदण्ड छ कि छैन?
यस्तो समयको मापदण्ड भनेको स्टुडेन्टहरूको हकमा छैन,
ए
अथवा एसएलएम गरेर बस्ने स्टुडेन्टहरूको हकमा त्यो छैन। जो कामदारको हकमा चाहिँ जसले वर्किङ भिसामा, जस्तै सपोज म वर्किङ भिसामा बस्दैछु भनेदेखि मैले एप्लाई गरेँ, सुरुमा मैले वर्किङ भिसा एप्लाई गरेँ, जुन स्विडेन सरकारले दिएको क्राइटेरिया पुरा गरेर मैले वर्किङ भिसा एप्लाई गरेँ भने सुरुमा मलाई 2 वर्षको भिसा दिएको हुन्छ।
ए हजुर। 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 हजुर।
त्यो पछाडि फेरि मैले त्यसलाई चाहिँ नयाँ रिन्यू गर्नको लागि एप्लाई गर्छु, त्यहाँदेखि पछाडि मलाई फेरि 2 वर्षको दिन्छ, टोटल 4 वर्ष भयो। 4 वर्ष भइसकेपछि अथवा एकताको भन्यो भने 48 महिना भनेको छ,
ओके।
12 चौक 48, 46 महिना छ क्या हो। त्यो 48 अथवा 46 महिना पछाडि चाहिँ म पर्मानेन्ट एप्लाई गर्नको लागि एलिजिबल भएँ, यदि अरू क्राइटेरिया सबै मेन्टेन गरेको छ भनेदेखि।
ओके। छ भने हजुर।
सबै अरू क्राइटेरिया पुगेको खण्डमा मैले 48 महिना पछाडि पिआर एप्लाई गर्न पाएँ र अब गरेको त्यो पछाडि 1 महिनादेखि 1 वर्षसम्ममा सबै क्राइटेरिया पुगेको खण्डमा मैले पिआर पाउँछु।
हजुर। सही।
त्यो भयो। तर कामदारको खण्डमा फेरि अरू स्टुडेन्टको हकमा त्यो लागु हुन्न।
फेरि लागु हुने।
त्यो भएर यहाँ आएर स्पेसली मास्टर अथवा ब्याचलर गर्न आउने स्टुडेन्टहरूले चाहिँ यहाँ बस्न पाउने भनेको यदि कि पढ्दा पढ्दै राम्रो पर्फर्मेन्स गरेर सके पछाडि आफ्नै फिल्डको काम पाउनुभयो भने त्यहाँबाट पिआर हुने भयो। अर्को पढ्दा पढ्दै कुनै फिल्डमा जुनसुकै फिल्डमा पनि यदि स्टुडेन्ट
आफ्नै कामको भन्दा पनि त्यसबाट चाहिँ वर्क पर्मिट लिन सक्यो भने बढ्ने भयो।
सकियो भने र त्यो सबै क्राइटेरिया पुगेको खण्डमा 4 एप्लाई गरेर जुन दिन पहिलो भिसा लाग्छ त्यो भिसा लागेको मितिले 4 वर्ष पछाडि पिआर हुन सक्छ, सबै क्राइटेरिया पुगेको खण्डमा।
पुग्यो। यो सामान्यतया यो भयो विद्यार्थी भिजाको विषयमा होइन?
त्यो विद्यार्थी अथवा वर्किङ भिसामा चाहे नेपालदेखि डाइरेक्ट एप्लाई गर्ने होस्, चाहे यहाँ आएर स्टुडेन्ट भिसामा आएर वर्किङ भिसामा परिवर्तन गर्न चाहनेहरूको हकमा एउटै भयो।
हजुर। सही।
अब रह्यो तपाईँले अघि भनेको प्रश्न, यदि अरू युरोपियन देश कन्ट्रीबाट चाहिँ पर्मानेन्ट लिएर आउनेहरूको हकमा के छ भन्नुभयो होइन, त्यसको हकमा जेनरली अरू युरोपियन कन्ट्री जो यो कन्ट्रीबाट आएर पर्मानेन्ट लिएर आउने साथीहरूको हकमा चाहिँ सुरुमा आएपछि अब यहाँ बस ट्राभल गर्न पाइयो, जुनसुकै कन्ट्रीमा ट्राभल गर्न पाइयो, त्यस्तै स्विडेनमा पनि आउन पाइयो, बस्न घुम्न पाइयो।
कन्ट्रीमा जसको चाहिँ रेसिडेन्ट लिएर आउनेहरूको हकमा। हजुर। हजुर। हजुर।
काम गर्ने हकमा चाहिँ यदि यहीँ बस्ने गरी आउने हो भने पहिला सुरुमा आएपछि काम खोज्नु पऱ्यो।
हजुर।
काम खोज्ने गरी कुनै कम्पनीमा गएर कुनै कम्पनीले काम दियो भनेदेखि ल महिनावारी स्यालेरी दिएको हुनु काम हुनु पऱ्यो, महिनावारी काम दिएको छ त्यहाँ तलब दिएको हुनु पऱ्यो, अरू इन्सुरेन्सहरू जुन स्विडेन सरकारले दिएको क्राइटेरिया अनुसारको सबै काम यदि कुनै कम्पनीले दियो भनेदेखि त्यो काम दिएको जुन एग्रिमेन्ट कन्ट्र्याक्ट पेपर भनिन्छ त्यो पेपर लिएर लगायत अनि यो कन्ट्री उहाँको पर्मानेन्ट कार्ड जुन जुन देशको पर्मानेन्ट कार्ड हो त्यो, आफ्नो पासपोर्ट सबै डकुमेन्ट मिलाएर यहाँको इमिग्रेसन अफिसमा गएर एप्लाई गर्नु पर्यो।
हजुर। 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 या हजुर। हजुर।
एप्लाई गरे पछाडि यहाँ काम गरिराख्नु पर्यो।
यसको समय, हजुर, समय चाहिँ कति जति लाग्ला यो?
अब यहाँ जुन कम्पनीले कन्ट्र्याक्टमा काम दिन्छु भनेर दिएको छ त्यहाँ त्यही कम्पनीको कागजपत्र सबै भेला गरेर आफूसित भएको उता यो अर्को देशको पर्मानेन्ट कार्ड पासपोर्ट सबै भेला गरेर इमिग्रेसन अफिसमा एप्लाई गर्नु पर्यो।
हजुर। हजुर।
अनि गरिसके पछाडि त्यहाँ चाहिँ अब त्यो हेरिकन छ। फेरि स्पेसली सिटीतिर जस्तै स्टकहोम यहाँको क्यापिटल सिटी भयो, यहाँ उस्तै पऱ्यो भनेदेखि 6 महिना 1 वर्षसम्म पनि लागिदिन सक्छ।
हजुर हजुर
स्टकहोमभन्दा बाहिर जाने साथीहरूको हकमा अब कसैको 1-1.5 महिना पनि भएको छ, कसैको 6 महिना वर्ष 1.5 वर्ष 2 वर्ष पनि लागेको छ।
हजुर।
त्यो चाहिँ यति नै हुन्छ भने ठ्याक्कै छैन, जेनरली 1 वर्ष भनौँ।
जस्तै इक्जाम्पलको लागि यसैमा मैले थोरै क्लियर बुझ्न खोज्ने साथीहरूलाई अझै क्लियर हुनसक्छ। जस्तै इक्जाम्पलको लागि मेरो कुनै देशको चाहिँ पर्मानेन्ट रेसिडेन्ट छ होइन, तर मेरो श्रीमतीको छैन, बच्चा बच्चीको छैन, उनीहरूको सामान्य टिआर छ भने पनि मेरो मार्फत आएर मैले चाहिँ माइग्रेसनमा चाहिँ गर्ने प्रक्रिया गरिसके पछाडि उनीहरूको पनि बिस्तारै त्यही प्रक्रियागत रूपमा चाहिँ यहाँको कागज बनाउन सकिएला कि नसकिएला?
यस्तो छ, तपाईँको पिआर छ, कुनै अरू युरोपियन देशको पिआर छ, पर्मानेन्ट रेसिडेन्ट पर्मिट छ भने तपाईँ त्यही अनुसार यहाँको इमिग्रेसन अफिसमा एप्लाई गर्नुहुन्छ।
हजुर
एप्लाई गर्ने बेला तपाईँको श्रीमती अथवा छोराछोरी छन् भने सबैको नाम त्यहाँ लेख्नुहुन्छ, सँगै एप्लाई गर्नुहुन्छ।
हजुर
गरिसकेपछि तपाईँले त्यो जब जुन दिन डिसिजन हुन्छ, डिसिजन हुने बेलासम्म तपाईँले त्यही कम्पनीमा काम गरिरहनु भएको छ, बिचमा तपाईँको स्यालेरी मागिदिन्छ।
हजुर
जस्तै 2-3 महिना पछाडि तपाईँको डिसिजन गर्न लाग्यो भने तेरो तँलाई चाहिँ अहिले लेटेस्ट 2 महिना अथवा 3 महिनाको तेरो पे स्लिप पठा भनिदिन्छ, अथवा अरू के के सोध्छ होइन डकुमेन्टहरू, त्यो सबै तपाईँको क्राइटेरिया पुगेर यदि तपाईँलाई पुग्यो भनेदेखि तपाईँले काम गरिरहनु भएको छ, सबै ठिक छ भने तपाईँलाई 5 वर्षको भिसा दिन्छ।
हजुर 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 हजुर
तपाईँले 5 वर्षको भिसा दिने बेलामा तपाईँको परिवार तथा छोराछोरीलाई पनि त्यही 5 वर्षको भिसा दिन्छ।
ओके
अनि 5 वर्ष पुगे पछाडि चाहिँ तपाईँले 5 वर्षसम्म यहाँ कुनै क्राइम गर्नु भएन, राम्रोसँग काम गर्नुभएको छ, ट्याक्स तिर्नु भएको छ, सबै कुरा ठिक छ, अब बस्नको लागि तपाईँसित राम्रो घर छ, सबै कुरा छ भने 5 वर्ष पछाडि तपाईँले फेरि यहाँ पर्मानेन्ट रेसिडेन्ट पर्मिटको लागि एप्लाई गर्न सक्नुहुन्छ।
हजुर हजुर हजुर। अनि नेसनालिटी चाहिँ कति हुन्छ?
अनि त्यो पछाडि त्यो 5 वर्ष पुगेर तपाईँले यदि यहाँको पिआर पाउनुभयो भने अनि तपाईँले यदि नेसनालिटी लिन चाहनुभयो भने पनि 5 वर्ष पछाडि फेरि नेसनालिटीको लागि पनि एप्लाई गर्न सक्नुहुन्छ।
हजुर। त्यसको लागि यहाँ स्विडिस ल्याङ्ग्वेज।
जस्तै नेसनालिटी स्विडिस नेसनालिटीको लागि पनि 5 वर्ष बसेको खण्डमा चाहिँ तपाईँले चाहे बिहा गरेर आएर होस्, चाहे चाहिँ तपाईँको काम गरेर होस्, यदि तपाईँ 5 वर्ष स्विडेनमा कुनै अपराध नगरिकन, कुनै त्यस्तो स्विडेनको कानुनको उल्लङ्घन नगरी बस्नुभएको छ भने 5 वर्ष पछाडि तपाईँ यहाँको नेसनालिटी लिनको लागि इलिजिबल हुनुभयो।
हजुर हजुर ओके। त्यो पिआर लिएको 5 वर्ष पछाडि कि?
होइन, तपाईँको चाहिँ यहाँ जस्तै तपाईँले वर्क पर्मिटमा पनि तपाईँले बस्न पाउनुभयो, स्टुडेन्ट बाहेक, त्यो अरू एसएलएमहरू गरेको बाहेक तपाईँ चाहे बिहा गरेर आएर बसेको हुनुहोस्,
हजुर हजुर। मैले भन्न खोजेको जस्तै तपाईँको जस्तै पिआर पाइन्छ 5 वर्ष पछाडि पिआर एप्लाई गर्न पाइयो होइन, अनि त्यही 5 वर्ष पछाडि नेसनालिटी एप्लाई गर्न
तपाईँले पाउनु तपाईँले पिआर पाउँदाखेरि तपाईँ अलरेडी यहाँ 5 वर्ष त बसिसक्नु भएको हुन्छ नि।
ए त्यसैमा इलिजिबल भयो नेसनालिटी एप्लाई गर्नको लागि।
त्यो तपाईँ चाहिँ तपाईँ तुरुन्तै त्यो यहाँ यदि यहाँको सिटिजनसिप लिन्छु भन्नुहुन्छ भने तपाईँ तुरुन्तै एप्लाई गर्न पाउनुभयो।
हजुर। ओके, भाषाहरू त गर्नु परेन यहाँ कोर्स होइन?
अहिलेसम्म अब त्यो ठ्याक्कै ल्याइहालेको छैन। हाम्रै छिमेकी देशहरूमा चाहिँ प्रायः अहिले मलाई लाग्छ डेनमार्कमा पनि यो छ, भाषाको क्राइटेरियाहरू छ।
हजुर। भाषा हजुर
यहाँ चाहिँ कुरो उठिराखेको छ, तर ठ्याक्कै यही हुनुपर्छ हुनैपर्छ भनेर अहिले पास गरिहालेको छैन, तर आउने दिनमा हुने सम्भावना हुन्छ, यो हुने सम्भावना छ। अहिले चाहिँ ठ्याक्कै भाषा यो हुनुपर्छ भन्ने छैन। बरु यसको क्राइटेरिया भनेको बस्ने घर चाहिँ त्यो आफ्नै नाममा, पहिलो आफ्नै नाममा अथवा भएन भने सेकेन्ड ह्यान्ड भए पनि राम्रो।
हजुर हजुर
यदि तपाईँ परिवारसँग बस्नुहुन्छ, बसिरहनु भएको छ भने तपाईँको छोराछोरी परिवारलाई बस्न पुग्ने खालको घर छ कि छैन त्यो कुराहरू चाहिँ छ। अनि काम भयो घर, तर भाषालाई चाहिँ अहिलेसम्म कम्पलसरी बनाइहालेको छैन।
बनाइएको छैन। ओके, अब त्यही त नि, अब यो दुईवटा कुराहरू त भयो। अब अन्तिम, किन हामी चिसो एकदमै आज न्यु इयर इभमा छौँ होइन, दाइलाई चिसोमा चाहिँ मैले चिसो खुवाइरहेको छु, चिसो खाइराखिएको छ। हाम्रो कपिल भाइ पनि क्यामराम्यानमा हुनुहुन्छ होइन, चिसो हुँदा हुँदै पनि थोरै समय लिन चाहेँ। अन्तिम प्रश्न चाहिँ जस्तै तपाईँको being as a EU citizen होइन, जस्तै जसको चाहिँ you citizenship छ उनीहरूको लागि चाहिँ के सन्देश हजुरको तर्फबाट, जस्तै आइसके पछाडि बच्चाको लागि सेवा सुविधादेखि लिएर हरेक कुराहरू कस्तो पाउनुहुन्छ, उनीहरूलाई के रेकमेन्ड गर्नुहुन्छ?
गर्नुहोस्।
किनभने मैले चाहिँ प्राय जानकारीहरू चाहिँ यी विभिन्न विषयमा दिने गर्छु होइन, जस्तै पोर्टुगलबाट नेसनालिटी लिएर निक्लिन पनि हुनुहुन्छ, स्पेनबाट पनि हुनुहुन्छ भने यदि स्विडेन उहाँहरू आउनुभयो भने के कस्तो सुविधाहरू बच्चाहरूले अथवा चाहिँ हामीले चाहिँ उपभोग गर्न सकिन्छ यहाँ, अनि तपाईँले कतिको रेकमेन्ड गर्नुहुन्छ, आउँदा राम्रै छ अथवा चाहिँ के भन्नुहुन्छ यसमा चाहिँ थोरै?
होइन, यस्तो हो, यो स्विडेन जुन सोसियल सेक्युरिटीको हिसाबले एकदम राम्रो कन्ट्री हो, त्यसमा दुई मत भएन।
हजुर हजुर
त्यो बच्चाको लागि कतिपय साथीहरू जस्तै स्पेन, इटालीबाट धेरै साथीहरू यहाँ मसँगै काम गर्ने अथवा सँगै हामी वरिपरि परतिर बस्ने धेरै साथीहरू हुनुहुन्छ।
हजुर
अनि कम्पेरिटिभली हेर्दाखेरि विशेष गरेर स्विडेन भनेको बच्चाको लागि चाहिँ जस्तै तपाईँसित काम छैन, बच्चालाई पढेको, बच्चाले स्कुलमा खाएको, बिहान 6 बजीदेखि बेलुका, बिहानको 6:30देखि बेलुकाको 6 बजीसम्म बच्चालाई स्कुलमा बस्न पाउँछ। त्यहाँ बच्चालाई खानालाई तपाईँको पढाइ बापत फी तिर्नु परेन। बच्चा बिमारी हुँदा चाहिँ मलाई लाग्छ 16 वर्षसम्म,
हजुर हजुर
16 या 18, मलाई लाग्छ 16सम्म तपाईँले हस्पिटलमा ट्रिटमेन्ट जुनसुकै बिमार भए पनि फ्री हुन्छ, तपाईँले कति पनि पैसा तिर्नु परेन।
हजुर फ्री हुन्छ। हजुर
शिक्षाको क्वालिटी हेर्नुहुन्छ भनेदेखि यहाँ त्यहाँ धनी र गरिबको भन्ने छैन, त्यहाँ त्यसमा भेदभाव छैन।
छैन, त्यसमा भेदभाव छैन।
तपाईँ चाहिँ उही प्राइम मिनिस्टरको छोराछोरी भए पनि, हामी इमिग्रेन्ट भए पनि पढ्ने स्कुल उस्तै हुन्छ, जहाँ कहाँ बस्छ त्यसमा डिपेन्ड हुने भयो।
अनि यो
अनि यी यावत कुराहरू। अनि अरू तपाईँ आउनुभयो, अब तपाईँलाई बेरोजगार हुनुभयो भनेदेखि त्यहाँ अब सोसियल जुन तपाईँ सर्भाइभ हुनको लागि सरकारको तर्फबाट दिने सपोर्टहरू, त्यसमा बेनिफिट लिन पाउने कुराहरू।
काम नगरे पनि बेनिफिट लिन सकिन्छ
तर काम फेरि यदि तपाईँ तर छलेर चाहिँ सरकारले ढाँटेर यता सरकारबाट चाहिँ सोसियल सेक्युरिटी भत्ता लिने,
लिएर त्यो होइन कि जस्तै कहिलेकाहीँ त काम खोज्दा खोज्दै पनि नपाइन सक्छ होइन, त्यो अवस्थामा।
त्यस्तोमा तपाईँले सपोर्ट पाउनुहुन्छ। र यहाँ विभिन्न सङ्घ संस्थाहरू पनि छन् काम खोजिदिने, त्यहाँ तपाईँले सम्पर्क गरेर चाहिँ तपाईँले काम पाउनको लागि सपोर्ट पनि पाउनुहुन्छ।
हजुर हजुर
थोरै अब यो प्रायः युरोपियन देशको एउटा प्रब्लम स्विडेनमा पनि, अब यहाँ जुन देशमा गयो त्यही देशको भाषा सिक्नुपर्ने भाषा हुन्छ।
हजुर हजुर
त्यो भएर यदि अन्तबाट पासपोर्टै लिएर आए पनि सुरुमा भनेको चाहिँ भाषा त इम्पोर्टेन्ट भयो होइन।
हजुर।
भाषा नसिकिकन यदि तपाईँले स्विडिस भाषा जान्नुभएको छैन भने तपाईँले पक्कै पनि राम्रो काम पाउनलाई स्किलको लागि अलिकति गाह्रै हुन्छ।
समग्रमा हजुरको रेकमेन्डेसन not यो देश रोज्नको लागि चाहिँ not a bad thing भनेर भन्नुहुन्छ।
त्यो भएर not a bad. तर कोही साथीहरू यदि स्विडेन आउँदै हुनुहुन्छ भने कम्तीमा पनि तपाईँहरूले 2 वर्षसम्मलाई ब्याकअप हुनुपर्छ तपाईँहरूसँग। सुरुमा वर्ष यदि सम्भव हुन्छ भने तपाईँहरू आउनुहोस्, बस्नुहोस्, कुनै एउटा उद्बिल्डिङ गर्नुहोस् यहाँ, कि स्कुलको तपाईँ मन्टेसरीको टिचरको रूपमा अथवा ट्रेनिङ लिने, कुनै एउटा ट्रेनिङ लिनुहोस् स्कुलको टिचर, अथवा चाहिँ तपाईँ यो एसिस्टेन्ट नर्स, अथवा चाहिँ कुनै एउटा सुपर मार्केटमा काम गर्ने एउटा सेलरको रूपमा, अथवा एउटा बस ड्राइभर, ट्याक्सी ड्राइभर, कुनै न कुनै तपाईँले ट्रेनिङ लिनुभयो र साथसाथै तपाईँले यहाँको भाषा बनाउनु भयो भने तपाईँलाई कामले बोलाउँदै आउँछ, खोज्दै आउँछ।
ट्रेनिङ लिने। हजुर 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 हजुर
यदि भएन भनेदेखि फेरि यदि यहाँको भाषा नजानेको, कुनै उद्बिल्डिङ नगरेको खण्डमा चाहिँ सधैँभरि अलिकति गाह्रो हुनसक्छ।
अलिकति तल्लो किसिमको काम गर्नुपर्ने हुन्छ होइन?
नन स्किल काम गर्नु पऱ्यो, त्यसको लागि पेमेन्ट कम हुन्छ। त्यो विभिन्न कुराले गर्दाखेरि अब भाषा जानिन्न, अब विभिन्न कुराले गर्दा। त्यही भएर सुरुमा, किनभने युरोपबाट आउने साथीहरूको त ब्याकअप हुन्छ नि त, अलिअलि कमाउनु भएको हुन्छ।
अफकोर्स।
यदि स्विडेनै जान्छु भने सुरुमा 1-2 वर्षलाई चाहिँ मसित ब्याकअप लिएर जान्छु, मजाले पढ्छु, कुनै ट्रेनिङ गर्छु, अनि गरे पछाडि एउटा स्किल काम गर्छु भन्ने तरिकाले आउनु पऱ्यो। एउटा प्लान गरेर आउनु पऱ्यो, त्यत्तिकै बिना प्लान चाहिँ आउनु ठिक हुन्न भन्छु म।
अब ओके, अब अन्तिम, किनभने चिसो चिसो भयो, एकदमै चिसो भयो होइन, मलाई पनि चिसो भयो, दाइलाई पनि चिसो भयो। आज न्यु इयरको दिन यी पनि छ। अन्तिम जस्तै तपाईँको स्विडेनमा चाहिँ हाम्रो नेपाली समाज चाहिँ कतिको हुनुहुन्छ, जस्तै तपाईँको सदस्यता लिएका कति हुनुहुन्छ अथवा चाहिँ तपाईँको त्यस विषयमा पनि थोरै केही अब अन्तिममा छौँ हामी,
धन्यवाद भाइ यसको लागि पनि। हामी अब यो गएको हाम्रो
किनभने मैले सुनेअनुसार गत भेटमा हाम्रो कुरा भएअनुसार जम्मा 300-400 जनाले मात्रै सहभागिता लिनुभयो भन्ने कुरा थियो।
21, अब हाम्रो यो हो एक्ज्याक्टली 21-23 को जुन यो गैर आवासीय नेपाली सङ्घ स्विडेनको जुन महाधिवेशन हुँदाखेरि 21-23 कार्यकालमा हाम्रो 312 जना चाहिँ पञ्जीकृत सदस्यहरू हुनुहुन्छ, अब हुनुहुन्छ।
हजुर हजुर। लगभग कति जति नेपालीहरू हुनुहुन्थ्यो होला?
तर यस्तो त्यो सदस्यता लिएकोमा यहाँ नेपाली कति छौँ भन्ने कुरा त्यो डिटरमाइन गर्न सक्दैन।
गर्दै त्यसले त गर्नु सक्दैन।
अब हाम्रो अनुमान छ अहिले पनि 3000को हाराहारीमा भन्छौँ स्विडेनमा बस्ने नेपालीहरू। यसैमा हामीले चाहिँ अहिले वर्तमानमा यही मेरै कार्यकालमा अझै पनि त फाइनल भएको छैन, हामीले चाहिँ डाटा लिउन त कति नेपाली रहेछौँ भनेर चाहिँ हामीले एउटा यो चाहिँ अनलाइन फर्म मार्फत, गुगल फर्म मार्फत यो प्रक्रिया सुरु गरेको पनि हो।
हजुर
डाटा लिनलाई सबैलाई क्वेसनियर बनाएर पठायौँ सबै। अहिले त्यसमा लगभग 1000 जना यतिको रेस्पोन्स आएको होला। अनि त्यति हामीले अलरेडी अनुमान गरे जतिको सबैले रेस्पोन्स गर्नु भएन भन्ने भएर हामीले धेरै ट्राई गऱ्यौँ, तर त्यसलाई चाहिँ फेरि पेन्डिङ जस्तो भएको छ।
हजुर। यो समग्रमा लगभग 3000 जति हुनुहुन्छ भन्ने हजुरहरूको चाहिँ।
मलाई लाग्छ त्यही हो, 3000को हाराहारीमा छौँ जस्तो लाग्छ हामी स्विडेनमा बस्ने नेपालीहरू।
दाइलाई यो समयको लागि धेरै धेरै धन्यवाद।
किन यस्तो चिसोमा यसरी समय दिनुभयो। अब यो भेटलाई चाहिँ एकदमै यादगार रहनेछ। दाइका धेरै बोल्नुभएका कुराहरू, यी जानकारीहरू आशा गर्छु धेरैजना साथीहरूलाई काम लाग्नेछ र हामीलाई पनि एउटा हौसलाको रूपमा चाहिँ यी शब्दहरू सधैँभरि रहनेछन्। अन्तिममा केही भन्न चाहनुहुन्छ?
धन्यवाद भाइ। एउटा त भाइले जुन तपाईँले एउटा सूचना दिने काम गरिरहनु भएको छ समाजलाई, जसलाई आवश्यक पर्छ, आवश्यक पर्नेहरूको लागि सूचना प्रवाह गरिरहनु भएको छ, त्यसको लागि भाइलाई धन्यवाद। र आउने दिनमा पनि यस्तै सूचनाहरू डेलिभरी गरिरहनु होला। अनि मसित पनि भएको थोरै जानकारीहरू दिने मौका दिनुभयो, यसको लागि पनि फेरि पनि भाइलाई धन्यवाद। र जो साथीहरू जुन तपाईँले जिज्ञासा राख्नुभयो, जो साथीहरू युरोपबाट अथवा नेपालबाट अथवा जहाँ कहीँबाट यदि कोही स्विडेन आउन खोज्दै हुनुहुन्छ भने पहिला स्टडी गर्नुहोला, हावामा नहिँडिदिनु होला अरूले भनेको कुरामा। यदि त्यस्तो केही अहिले विभिन्न सोसियल मिडियाहरू छन्, विभिन्न साइटहरू छन् जहाँबाट आधिकारिक इन्फर्मेसन लिन पाइन्छ। यदि त्यसमा पनि केही भएन भने हामीलाई सम्पर्क गर्नुहोस्, हामीले सकेको सहयोग गर्छौँ, जानकारीहरू दिन्छौँ। र कसैले भनेको भरमा अथवा कसैले मिठो कुरा गरेको भरमा चाहिँ पछाडि लागेर नबकिनु होला। आफूसित भएको पैसाहरू धन सम्पत्ति फसाउने, पछि फ्रस्ट्रेसन हुने, भनेअनुसार नहुने विभिन्न हामीमा पनि धेरै समस्याहरू आएको छन्। त्यस्ता कुराहरूमा चाहिँ यदि कोही साथीहरू स्विडेन आउँदै हुनुहुन्छ भने सतर्क हुनुहोला र सबै आधिकारिकता बुझेर मात्रै अगाडि बढ्नु होला भन्न चाहेँ। र यसैमासम्म ल फेरि पनि नयाँ वर्ष 2025को सब ल भाइ लगायत सबैलाई हार्दिक शुभकामना। ल धन्यवाद।
मेरो तर्फबाट पनि सबैलाई 2025को चाहिँ हार्दिक मङ्गलमय शुभकामना। म आशा गर्छु यो भिडियोबाट चाहिँ धेरैजनाले धेरै कुराहरू चाहिँ थाहा पाउनुभएको छ। आगामी दिनमा पनि यस किसिमका कुराहरू, जानकारीमूलक कुराहरू चाहिँ म लिएर आउनेछु। म हृदयदेखि हाम्रो एनआरएनए अध्यक्ष स्विडेनका गङ्गा दाईलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु र क्यामराम्यानमा हाम्रो भाइ कपिललाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। एकपटक क्यामेरा चाहिँ फर्काउन चाहन्छु म ल चिसोमा ल है त, धेरै धेरै धन्यवाद।
ल
यो हाम्रो चाहिँ इन्फर्मल भेटलाई चाहिँ अलिकति सदुपयोग गरौँ भन्ने एउटा चाहिँ कल्पना मात्रै थियो। Happy new year,
Happy New Year.
happy new year, bye bye 2024।
Stay.
bye bye 2024. Thank you. Bye.